आज चाहिँ म तपाईहरुलाई कुखुरा पाल्नको लागि कुखुराको खोर कस्तो बनाउनु पर्छ भन्ने आइडिया सिकाउँदैछु है। लगभग ए टु जेड कुरा नै सिकाइदिन्छु म तपाईहरुलाई, कुन तरिकाले कुखुरा खोर बनाउँदाखेरि एकदम राम्रो हुन्छ अनि गर्मी ठाउँमा कस्तो बनाउनु पर्छ, जाडो ठाउँमा कस्तो बनाउनु पर्छ भन्ने सिकाउँछु। यहाँ 5 रोपनी जग्गा छ। यो 5 रोपनी जग्गामा कुखुराको खोर यसरी बनाइएको छ। 3टा कुखुराको खोर छ। यो उताको त्यो ठुलो खोरमा चाहिँ 2200वटा कुखुरा अट्छ अनि यो खोरमा चाहिँ 1400वटा जति कुखुरा अट्छ अनि यो खोरमा चाहिँ 1200 को कुखुरा खोर छ बस्छ। 5 रोपनी जग्गामा 3टा कुखुराको खोर बनाइएको छ यहाँ। अनि यसरी तरकारीहरू पनि हालिएको छ, बकुल्लाहरू यो तरिकाले गरेको छ हामीले। काठमाडौँमा हरिसिद्धि भन्ने ठाउँमा हो यो, ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा हो। यो 5 रोपनी जग्गाको वर्षको 1 लाख रुपियाँ भाडा तिरेर बसेको छु म। यसरी नै गरिन्छ। तपाईँलाई ए टु जेड कुखुराको खोर कसरी बनाउने, कति अग्लो बनाउने, कति होचो बनाउने, कस्तो खालको बनाउने भन्ने कुरा म तपाईँहरूलाई ए टु जेड तरिका सिकाउँछु। भर्खरै सिक्न लाग्नु, भर्खरै कुखुरा पाल्न लाग्नु भएको युवाहरूको लागि चाहिँ एकदमै राम्रो काम हुन्छ यो। कुखुराको खोर कसरी बनाउने अनि कस्तो तरिकाले कुखुरा पाल्ने भन्ने कुराहरू म कुखुरा खोर वरिपरि घुम्दैछु, हेर्नु होला। यो माथिको यो टनेल हो, यो प्लास्टिक, यो 5 वर्षको वारेन्टी भन्छ यो। लगभग यो एउटा प्लास्टिकलाई 22,000मा किनेर लिएको। 1200 कुखुरा अट्ने एउटा खोर बनाउनुको लागि 1200 स्क्वायर फिट चाहिन्छ। 1200 भन्दा अलिक बढी, लगभग 1300 स्क्वायर फिट भयो भने कुखुरालाई 1200वटा कुखुरा अट्छ। दाना पानीको भाँडा पनि राख्नुपर्छ। त्यसको कारणले एउटा कुखुरालाई पाल्नको, एउटा कुखुरालाई ठाउँ 1 स्क्वायर फिट चाहिन्छ। त्यसकै हिसाबले हामीले ब्रोइलर कुखुरालाई त्यसकै हिसाबले हामीले खोर बनाउनुपर्छ। तपाईँले 1200वटा कुखुरा, 1000 कुखुरा हाल्नुहुन्छ भने 1100 स्क्वायर फिट जति बनाउनुपर्छ। दाना पानीको भाँडा राख्ने ठाउँ पनि चाहिन्छ, त्यही कारणले अलिकति 100 स्क्वायर फिट चाहिँ बढाउनुपर्छ। यसरी नै यो माथिबाट यता यो चाहिँ तापक्रम मेन्टेन गर्नको लागि बनाएको हो। अब भित्र पसेँ है म खोरभित्र, हेर्नु होला सब टोटल्ली बाँसको बनाइएको छ। यो टोटल्ली बाँसको बनाएको छ। म यहाँदेखि नै एक एक स्टेपदेखि नै तपाईँहरूलाई हिसाब गरेर देखाउँछु। एक एउटा यसरी नै हेर्दै हेर्दै जानु होला होइन। यसरी नै एक एक स्टेप गर्दै म बाँस देखाउँछु। लगभग यो 1 लाखको हाराहारीमा बनेको यो कुखुरा खोर हो होइन। 1 लाखको हाराहारीमा बनाएको कुखुरा खोर हो। यो माथि पराल किन हालेको होला भनेर सोच्नु होला। पराल चाहिँ तापक्रम माथिबाट घाम पनि, यो माथि प्लास्टिक छ, त्यही कारणले माथि भएको प्लास्टिकको त्यो घाम डाइरेक्ट तल नआओस् भन्ने एउटा तापक्रमको कुरा पनि भयो र अर्को चिसो पनि प्लास्टिकबाट एकैचोटि डाइरेक्ट चिसो पनि नआओस् भनेर यो तापक्रम मेन्टेन गर्नको लागि यो प्लास्टिक माथि यो पराल हालेको छ। यो परालको मुनि चाहिँ यो प्लास्टिक चाहिँ किन हालेको भनेर सोच्नु होला फेरि। यो चाहिँ राम्रोको लागि, यो पराल तर तर तान्दा तान्दा झुन्डिन्छ, यो झुन्डिएको देखिन्छ नि त, यस्तो नराम्रो देखिन्छ। अनि त्यो राम्रो देखियोस् भनेर यसो राम्रोको लागि मात्र प्लास्टिक हालेको, नत्र प्लास्टिक नहाल्दा पनि हुन्छ। यसरी हो। अब यो धुरी भन्छ, यो धुरीको चाहिँ कुखुराको लागि काठमाडौँको ठाउँमा हो भने चाहिँ 10 फिट, लगभग 10 फिट हाल्नुपर्छ यो धुरी होइन। यो तल जमिनदेखिको माथिसम्म यो 10 फिट होइन। अनि त्यसपछि सिधा आउनुहोस्, यो तल्लो लाइन यो 5 फिट, यो 5 फिट हुनुपर्छ काठमाडौँको ठाउँको लागि चाहिँ एकदम राम्रो। यो लगभग तराईतिर हो भने चाहिँ अलिकति अग्लो चाहिन्छ, थोरै अग्लो भयो भने राम्रो हुन्छ, तर धेरै अग्लो पनि राम्रो हुँदैन, पछि हावापानीहरू डाइरेक्ट पस्छ भित्र, बछेटाहरू भन्छ, त्यसरी बनाउनुपर्छ। अनि यो मुनि चाहिँ मैले जस्ता हालेको छु, यो जस्ता चाहिँ अग्लो जस्ता भएको छ। यो सुरुमा बनाउँदाखेरि नजानेर हो। अब यो जस्ता चाहिँ एउटा सिँगै जस्ता हालेको छ। यो सिँगै जस्ता हाल्नु चाहिँ राम्रो होइन, यो चाहिँ आधी जस्ता हाल्नुपर्छ, टक्क बिचमा काटेर, जुन यो बिच हुन्छ यो बिच भागमा चाहिँ काटेर यसलाई एउटा जस्ता दुईवटा बनाएर यो मुनि मुनि मुनि, यो मुनि मुनि चाहिँ जस्ता हाल्ने होइन।
अनि यो माथि जुन यो जाली छ, यो जाली चाहिँ अलिक तलसम्म हाल्नुपर्छ, अलिक यो साइडदेखिको यतिसम्मको लामो खालको जाली हाल्नुपर्छ। अनि तल जस्ता, यो जस्ता चाहिँ अलिकति छोटो अलिकति होचो बनायो भने कुखुरालाई हावा खेल्नुको लागि सजिलो हुन्छ। यो चाहिँ सिँगै हालेको छ, यो अलिकति गल्ती गरेको छ सुरुमा बनाउँदाखेरि। अहिले जानिदियो, अनुभव भयो। अब यसो बुझ्दाखेरि अब यो कटिङ गर्नुपर्छ। यो जाडो महिना गएपछि म यो कटिङ गरेर छोटो बनाउँछु। यसरी नै हो होइन। काठमाडौँमा चाहिँ बाँसै बाँसले बनाउँदा पनि केही फरक पर्दैन। काठमाडौँमा धुलिया भन्छ, त्यो किराहरू लाग्दैन, किनभने काठमाडौँमा चाहिँ यस्तो यो किराहरू लाग्दैन। गाउँठाउँ र गर्मी ठाउँमा हो भने चाहिँ यो बाँसमा सब किरा लागेर किराले खान्छ। यसरी गरिन्छ स्टेप बाई स्टेप। यो तरिकाले नै खोर बनाइन्छ। हरेक पटक कुखुरा हालिन्छ अनि हरेक पटक लिपिन्छ, यसरी सफा गरिन्छ, 2-3 पटक लिपिन्छ, औषधि उपचार गरिन्छ, अनि त्यसपछि चल्ला हालिन्छ। यहाँ यसरी हेर्नु, यहाँभित्र चल्ला हालिरहेको छ। यसरी सफा गर्नुपर्छ यो। अनि त्यसपछि कुखुराको चल्ला चाहिँ यो तरिकाले हुर्काउनुपर्छ। हेर्नु होला, यो तापक्रम हो, यो तातो मेन्टेन गर्ने यो बुढर भन्छ यसलाई। पुरा तातो छ यहाँ, आगै आएको छ, हेर्नुभयो भने पनि थाहा हुन्छ। हेर्नु होला आगोको राप कुखुराको है, यो चाहिँ यसरी हालिन्छ। यो चल्लाहरू यसरी हुर्काइन्छ। यो लोकल कुखुरा हो, 300वटा चल्ला छ। यो चाहिँ लोकल कुखुरा र ब्रोइलर कुखुरालाई हुर्काउने आइडिया चाहिँ एउटै हो। दानाहरू यसरी खुवाइन्छ, पानीको भाँडा यो हो, यसरी दिइन्छ पानी। हरेक दिन सफा गरेर भाँडा दिनुपर्छ। यो कुखुराको दाना, कुखुरै आएको चल्लाको भाँडा हो यो। यो भाँडामा चाहिँ यो कार्टुन हो। यो कार्टुनमा चाहिँ हामीले हरेक दिन यो कुखुराको अलिक ठुलो 7 दिन 8 दिनसम्म नहुँदासम्म यो कुखुराको दानालाई यहीँ दिनुपर्छ। यसरी खान्छ, सजिलोको लागि यिनीहरूलाई खानको लागि। पानीको भाँडा भयो, यो दानाको भाँडा, यसरी गर्नुपर्छ होइन। कुखुरा यसरी बाल्नु हो आइडिया। वरिपरि प्लास्टिकले बारिन्छ यसरी। अब तपाईँहरूले वरिपरि बार्नुभयो, अब ठुलो भएपछि के गर्ने होला भनेर सोच्नुभयो भने अब यो छ वरिपरि प्लास्टिकले बारेको। अब अलिक ठुलो चल्ला भइसकेपछि हप्ता 15 दिनको भइसकेपछि यो प्लास्टिकलाई, जुन यो प्लास्टिक छ त्यो प्लास्टिकको साइजलाई टक्कसँगले बढाएर यो पोलबाट ऊ त्यो पोलबाट यतातिर सारिन्छ, यो खाली ठाउँमा सारिन्छ। फेरि त्यो प्लास्टिक जस्ताको त्यस्तै सारिन्छ। अनि त्यसपछि त्यही तरिकाले बारिन्छ। जति कुखुरा ठुलो बन्दै जान्छ त्यति यो ठाउँ स्टेप बाई स्टेप यसरी बढाउँदै गइन्छ। यसरी स्टेप बाई स्टेप बढाउँदै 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 यो ठाउँ ठाउँ खाली ठाउँमा बढाउँदै बढाउँदै लगिन्छ। अनि कतिसम्म ठिक्क हुन्छ त्यतिसम्म ठिक्क बारिदिनुपर्छ। अनि यसरी नै हो कुखुरा खोरहरू बनाउने होइन। कुखुरा खोर बनाउनलाई के के चाहियो भन्ने कुरा सोच्नु होला। यो जाली चाहियो एउटा, अर्को जस्ता चाहियो, बाँस चाहियो होइन, बाँस चाहियो, पराल चाहियो। अनि त्यो परालभन्दा माथितिर स्टेपमा हाल्नको लागि प्लास्टिक चाहियो। अनि त्यसपछि यस्तो हिल ट्याङ्कीहरू चाहिन्छ। अनि भाँडाकुँडाको व्यवस्था गर्नुपर्छ। यस्तै यो पानीको भाँडा हो होइन, पानीको बिर्को हो। यो पानीको भाँडा, यस्तो भाँडाकुँडाहरू चाहिन्छ, दानाको भाँडाहरू चाहिन्छ। यिनीहरू दानाको भाँडाकुँडाहरू कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई डर छैन, जताबाट पनि पाइगइन्छ। त्यो चाहिँ कुखुराको दाना बेच्ने, औषधि बेच्नेमा जता पनि पाइजान्छ। अनि यस्तो भाँडाहरू पाइगइन्छ। अनि यसरी नै गर्नुपर्छ है। तपाईँहरूलाई यही तरिकाले माथि यो बिचको धुरीको 10 फिटदेखि 11 फिट यो बिचको, अनि यता बिचको 5 फिटदेखि 6 फिट यो साइडको यो तरिकाले गर्नुभयो भने, यो तरिकाले नै गरेर बनाउनु भयो भने कुखुरा खोर बनिन्छ राम्रो। अनि यो धुरीको साइडमा यसरी पराल राखेर टक्कसँगले यसरी तापक्रम मेन्टेन गर्नको लागि मिलाउनुपर्छ।
अब यति गर्नको लागि कति खर्च लाग्छ भनेर सोच्नु होला। यो 1200 कुखुरा अट्ने खोर बनाएको मैले, यो खोर मात्रै है, यो यताउता खोर अनि यो भाँडाकुँडा गर्दा ट्याक्कै 1,10,000 जति लागेको छ यति होइन। जग्गा चाहियो, जग्गाको भाडा यताउता गर्दाखेरि 1,10,000 सिद्धिएको छ मेरो भाडाको पैसा नतिरेर। भाडा त फाल्टै तिर्नुपर्छ, 5 रोपनी जग्गाको 1 लाख वर्षको, यो तरिकाले तिरेछ, अलिक महँगो छ। यति गर्नको लागि यो वरिपरि यति गर्नको लागि 1,10,000 जति लागेको छ काठमाडौँमा। गाउँमा हो भने त अलिक सस्तो पर्छ, काठमाडौँमा अलिक महँगो छ। त्यसरी नै हो, त्यति धेरै खर्च लाग्दैन। अनि चल्ला कहाँदेखि ल्याउने भन्ने कुरा हो भने त डिलरहरू हुन्छ, डिलरहरूसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यसरी नै हो। लगभग तपाईँको 2 लाख 3 लाख भयो भने 1000 कुखुरा पाल्नु सक्ने क्यापेसिटीको खोरहरू चल्ला सल्ला ल्याउने हुर्काउने सब पुग्छ है। त्यति हो। तपाईँहरू कुखुरा पाल्ने केही सोच्नु भएको छ भने बिस्तारै कमेन्ट गर्नुहोला होइन। दिपेन्द्र अश्रुमाली भन्ने मेरो फेसबुक च्याट पनि के भन्छ फेसबुक आइडी पनि छ, त्यहाँ पनि सम्पर्क गर्नुहोला। अनि त्यस्ता आइडियाहरू सिकाउनेछौँ हामीले। यसो जानेको कुराहरू सेयर गरेँ, कस्तो लाग्यो के लाग्यो मेरो साथी.कमलाई सब्सक्राइब सेयर र लाइक कमेन्ट सबै कुरा गरिदिनु होला है। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। यही तरिकाले पाल्नुहोस् कुखुरा, नराम्रो हुने छैन, मेहनत हो, मेहनत गऱ्यो भने कमाइ हुन्छ, कमाउन सकिन्छ। यसरी नै हुन्।